सौर्य विमान पोखराको लागि उड्नको लागि उपयुक्त थियो कि थिएन भन्ने कुरा जाँच गर्ने र अनुमति दिने सुरक्षा प्रमुख जो चाहिँ अनुसन्धानको सबभन्दा पहिलो दायरामा आउँछन्, उनका भिनाजुलाई चाहिँ अहिले यो छानबिन आयोगको प्रमुख बनाइएको छ भन्ने कुरा बाहिर आइराखेको छ। भनेपछि कुन प्रकारको छानबिन हुन्छ होला?
हवाई सेवाका सञ्चालकहरूलाई उहाँहरूलाई प्लिजिङ गर्नलाई अथवा खुसी पार्नलाई क्यापिटलले उडान भर्यो कि भन्ने संशय पनि छ। सैनिक हेलिकप्टर उड्न सकेन भनिएको थियो, तर यो प्राइभेट निजी कम्पनी कसरी उडान गर्यो र उद्धार भयो?
जुन छानबिन आयोग गठन भएको छ त्यसमा गम्भीर त्रुटि भएको छ भन्ने कुराहरू बाहिर आइराखेको छ। यसलाई सरकारले सुनेर छाड्नुहुन्न र म मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु, यो सुनेर छाड्ने विषय होइन।
आन्तरिक हवाई उडानमा भएका दुर्घटनामा हामीले 20,000 डलरमा चित्त बुझाउनु पर्ने सम्माननीय सभामुख महोदय, नागरिकले 1 लाख डलरभन्दा बढी क्षतिपूर्ति पाउने व्यवस्था, परीक्षण र मर्मतका लागि पोखरा जाने गरेको जहाजमा यति धेरै कर्मचारी र सर्वसाधारणले यात्रा किन गर्नुपर्ने आवश्यकता थियो? अनुमति कसले दियो सभामुख महोदय? सम्माननीय सभामुख महोदय, यही श्रावण 9 गते बिहान 11 बजेर 11 मिनट 24 सेकेन्ड जाँदा फेरि एकपल्ट कहाली लाग्दो हवाई दुर्घटना भयो। सौर्य एयरको CRJ 200 विमान दुर्घटनाग्रस्त हुँदा 16 जना कर्मचारी, 2 जना सर्वसाधारणको ज्यान गयो, 1 जना विदेशी नागरिक पनि सो दुर्घटनामा परे। म सर्वप्रथम उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। जीवित उद्धार गरिएका पाइलट मनिष रत्न शाक्यको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्माननीय सभामुख महोदय, विस्तृत परीक्षण र मर्मत सी चेक गर्न काठमाडौँबाट उड्दा उड्दै भएको यो दुर्घटनाले नेपालको हवाई सुरक्षाप्रति नेपाल र नेपालीको मात्र होइन, विश्वकै चिन्ता बढाएको छ। 1953मा 3वटा डेकोटो जहाजबाट सुरु भएको नेपालको हवाई यात्रा आजसम्म आइपुग्दा सम्माननीय सभामुख महोदय, हामीले यो बिचमा 71 वर्ष पुरा गरेका छौँ। 56वटा हवाई जहाज र 41वटा हेलिकप्टरको दुर्घटनामा 965 जनाभन्दा बढ्ताको ज्यान गुमाएका छौँ। विगत 2 वर्षमा मात्रै हामीहरूले 3वटा हवाई जहाज र 5वटा हेलिकप्टरका दुर्घटना भएका छौँ, जसमा 120 जनाको ज्यान गएको छ। सम्माननीय सभामुख महोदय, यति धेरै दुर्घटना अनि यति धेरै पीडाहरूलाई हामीले सहजै कसरी बिर्सिने गरेका छौँ? सौर्य एयरको दुर्घटनाले फेरि हामीलाई नराम्रोसँग झकझकाएको छ। जहाज परीक्षण र मर्मत सी चेकको लागि पोखरा जाँदै थियो किन भन्ने गरिन्छ। काठमाडौँमा ह्याङ्गरको अभाव थियो, ह्याङ्गरको लागि परीक्षण र मर्मतका लागि पोखरा जाने गरेको जहाजमा यति धेरै कर्मचारी र सर्वसाधारणले यात्रा किन गर्नुपर्ने आवश्यकता थियो? अनुमति कसले दियो सभामुख महोदय? यसको जिम्मेवारी कसले लिनुपर्ने हो? धेरै प्रश्नहरू जन्मिएका छन्। क्या नेपाल नागरिक उड्डयन प्राधिकरण के गर्दैछ? यो सेवा प्रदायक निकाय हो कि यो नियामक निकाय हो? सभामुख महोदय, सरस्वती हेर्दा यसले दुईवटै भूमिका निर्वाह गरेको जस्तो देखिन्छ। वर्षौँदेखि यही कुरा उठेको छ, प्रत्येक दुर्घटनामा उठ्छ, हामीले उठाउँछौँ, जिम्मेवारी कसैले लिँदैन। किन सभामुख महोदय, किन जिम्मेवारी लिँदैन? 2077 सालमा राष्ट्रिय सभाले स्वीकृत गरी सकेको नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2077 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2077 कहाँ थन्किएर बसेको छ? प्रतिनिधि सभामा किन आएन? सम्माननीय सभामुख महोदय, मलाई स्मरण छ, म त प्रत्येक प्रतिनिधि सभामा यहीँ छु। यो सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। तत्काल प्रतिनिधि सभामा यो विधेयक ल्याइयोस् र यो नियामक निकाय, यो प्राधिकरणको विषयमा गम्भीर हुन म मन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु। अर्को कुरा गम्भीर छ सम्माननीय सभामुख महोदय, यो हवाई दुर्घटना बिमाका सम्बन्धमा छ। सन् 1999मा मोन्ट्रियल कन्भेन्सनबाट यो पारित भएको थियो। यो कन्भेन्सनबाट हवाई दुर्घटना बिमामा हामीहरूले प्रत्येक दुर्घटनामा परेका पीडितहरूको परिवारले 1 लाख डलर न्यूनतम पनि क्षतिपूर्ति पाउने व्यवस्था छ। तर यो 25 वर्ष बितेछ, 1999बाट अहिलेसम्म आइपुग्दा 25 वर्ष पनि यो विषयमा हामी गम्भीर हुन सकेनौँ। विगत 3 वर्षमा अन्तर्राष्ट्रिय उडानका मा भएको क्षतिमा हामीले प्राप्त गर्न सुरु गरेका छौँ। यहाँ कानुनहरू बनेका छन्, तर आन्तरिक हवाई उडानमा भएका दुर्घटनामा हामीले 20,000 डलरमा चित्त बुझाउनु पर्ने सम्माननीय सभामुख महोदय, नागरिकले 1 लाख डलरभन्दा बढी क्षतिपूर्ति पाउने व्यवस्था खालि नेपाल सरकारले चासो नदिएर, ध्यान नदिएर, लापरवाही गरेर यी कानुनहरू नबनाउनका कारणले गर्दाखेरि यो अहिलेसम्म हामीले यो क्षति बेहोर्नु परेको छ। त्यही कारण तत्काल यो विषयमा कानुनको अभाव नहोस् र उडानको यो सुविधा हामीले प्राप्त गर्ने व्यवस्था मिलाइयोस्। म सरकारमा यसमा किन सरकार उदासीन भयो भनेर जवाब चाहन्छु। साथै नेपाल सरकार र हवाई कम्पनीले पनि पीडित परिवारलाई समुचित राहत र क्षतिपूर्ति प्रदान गरोस् विशेष माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हवाई कम्पनीले मृतक कर्मचारीका परिवार र उनीहरूको योग्यता र क्षमता अनुसार एक परिवारलाई एक रोजगार समेत दिने व्यवस्था मिलाउन म अनुरोध गर्छु। साथै अन्त्यमा सभामुख महोदय, म यो इयुले नेपाललाई कालो सूचीमा राखेको पनि 13 वर्ष भइसकेछ। इयु र आइकाओको कुरा के हो सम्माननीय सभामुख महोदय? यस विषयमा बारम्बार नेपालको हवाई उड्डयन क्षेत्रमा रहेका धेरै समस्याहरूमध्ये हवाई सुरक्षा मुख्य रहेको भन्दै लामो समयदेखि यो प्रश्न उठाउँदै आएको छन्। अहिले भएका नियमित दुर्घटनाहरूले यो कुरालाई प्रमाणित गरेको छ। त्यसकारण नेपाल सरकार यो विषयमा गम्भीर बनोस्, राष्ट्रिय सभाद्वारा पास गरेको विधेयकहरूको विषयमा तुरुन्त यसलाई अगाडि बढाओस् र यो जुन बिमाको कुरा छ नेपाली जनताले पाउनुपर्ने, राष्ट्रिय यो चाहिँ आन्तरिक उडानका कर्मचारीहरूको परिवारले पाउनुपर्ने जुन यो जुन मोन्ट्रियल कन्भेन्सनको जुन कुरा छ यो अनुसारको कानुन तर्जुमा गरेर तत्काल नेपाल सरकारले अगाडि बढोस् भन्ने कुराको जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
देशभर बाढी पहिरो, बस दुर्घटना र हवाई दुर्घटनाबाट ज्यान गुमाएका सबैप्रति मेरो पार्टीको तर्फबाट र मेरो तर्फबाट समेत हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। म विशेष गरेर आज सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि भर्खरै भएको सौर्य एयरलाइन्स दुर्घटनाको विषयमा केही गम्भीर प्रश्नहरू यो दुर्घटनाबाट उठेका छन्। यो सौर्य एयरलाइन्सले जो सी चेक गराउनु पर्ने थियो त्यो पोखरा नै लानुपर्ने अथवा पोखरामै गराउनु पर्ने, काठमाडौँमा हुन नपर्ने अथवा काठमाडौँमा हुन नसक्ने केही कारण थियो कि थिएन, अथवा काठमाडौँमा त्यो हुन सक्ने हो कि होइन? Nepal Airlines, Buddha Air, Yeti Air र नेपाल आर्मीको ह्याङ्गरमा यो सी चेक गराउने सुविधा लिन सकिन्थ्यो कि सकिँदैन थियो र त्यहाँ प्रयत्न गरियो कि गरिएन? यसतर्फ नियामक निकाय, मन्त्रालय अथवा सम्बन्धित सबैको चाहिँ ध्यान जान जरुरी छ र यसतर्फ खोजी हुन जरुरी छ भन्ने म ठान्दछु। यो सँगसँगै त्यति ठुलो सङ्ख्यामा कर्मचारीहरू जानुपर्ने र त्यसमाथि पनि गैर प्राविधिकहरू जानुपर्ने, त्यो उडान अनुमति दिनुभन्दा अगाडि को को जाँदैछन् र कति जाँदैछन् भन्ने हेर्ने कुनै निकाय छ कि छैन, हेर्नु पर्दथ्यो कि पर्दैन थियो र असम्बन्धित मानिसहरू किन गए भन्ने कुरा बाहिर उठिराखेको छ। यो सबै घटनाक्रमहरूलाई हेर्दाखेरि जो नियामक निकाय छ उसको लापरवाही त देखिन्छ नै, तर यो सौर्य एयरलाइन्स दुर्घटनामा मात्र होइन, भर्खरै एउटा समाचार आएको छ सभामुख महोदय, गत माघमा भनेको अघिल्लो सालको माघ महिनामा जब हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आयो भनेर भन्यौँ अथवा चाहिँ नि क्यानले त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अब अन्तर्राष्ट्रिय उडान सुरु भयो अथवा उडान सुरु भयो भनेर घोषणा गरियो, उद्घाटन गरियो, त्यो बेलासम्म अथवा त्यो समय त्यो पोखरा विमानस्थल जहाजहरू उडानको लागि उपयुक्त थिएन भन्ने तथ्य आइसकेको छ। त्यहाँ जडान हुनुपर्ने सबै प्रविधिहरू जडान भइसकेको थिएन। त्यहाँ आइएफआर र भिएफआर जुन दुई तरिकाबाट जहाज उडान हुन्छ त्यसमा त्यो प्रविधि चाहिँ नि प्रकाशित भइसकेको थिएन र जसका कारण यति एयरलाइन्सको दुर्घटना भयो भन्ने सम्म समाचारहरू बाहिर आइराखेको हुनाले सम्बन्धित निकायले यस विषयमा व्यापक छानबिन गर्नुपर्छ। किनभने यात्राका साधनहरूमध्ये हवाई उडानलाई सबभन्दा सुरक्षित साधन र माध्यमको रूपमा उपयोग गरिन्छ, तर हाम्रो देशको सन्दर्भलाई हेर्ने हो भने अत्यन्तै असुरक्षित, अत्यन्तै भयावह माध्यमको रूपमा अहिले यो चित्रित हुन थालेको छ। त्यसकारण यसलाई सुरक्षित बनाउन, व्यवस्थित बनाउन हामी सबैको ध्यान जान जरुरी छ र म सरकारको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। यसपालि पनि अहिले भर्खरै जुन छानबिन आयोग गठन भएको छ त्यसमा गम्भीर त्रुटि भएको छ भन्ने कुराहरू बाहिर आइराखेको छ। यसलाई सरकारले सुनेर छाड्नुहुन्न र म मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु, यो सुनेर छाड्ने विषय होइन कि त्यो सौर्य विमान पोखराको लागि उड्नको लागि उपयुक्त थियो कि थिएन भन्ने कुरा जाँच गर्ने र अनुमति दिने सुरक्षा प्रमुख जो चाहिँ अनुसन्धानको सबभन्दा पहिलो दायरामा आउँछन्, उनका भिनाजुलाई चाहिँ अहिले यो छानबिन आयोगको प्रमुख बनाइएको छ भन्ने कुरा बाहिर आइराखेको छ। भनेपछि कुन प्रकारको छानबिन हुन्छ होला र एउटै मान्छेलाई पटक पटक यस प्रकारको छानबिनको जिम्मेवारी किन दिइँदैछ भन्ने कुरा तर्फ पनि मन्त्रालयको ध्यान जान जरुरी छ र म मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, गोर्खा जिल्लाको धार्से गाउँपालिका वार्ड नम्बर 5 रिसे भन्ने ठाउँमा गत राति अथवा आज बिहान 3 बजेतिर ठुलो पहिरो गएर स्थानीय जितबहादुर गुरुङ, सुलाल गुरुङ, रमेश गुरुङ, रमेश परियार बेपत्ता हुनुभएको छ। दुईजना घाइतेहरूलाई काठमाडौँमा उपचारको लागि हेलिकप्टर उद्धारबाट ल्याइएको छ। नेपाल सरकारसित हेलिकप्टर उद्धारको लागि याचना गर्दाखेरि सरकारले अथवा गृह मन्त्रालयले हेलिकप्टर उद्धारमा विलम्ब गर्यो र प्राइभेट हेलिकप्टर कम्पनी गयो। भनिएको थियो कि नुवाकोट र धादिङको आकाशमा प्रतिकूल मौसमका कारण सैनिक हेलिकप्टर उड्न सकेन भनिएको थियो, तर यो प्राइभेट निजी कम्पनी कसरी उडान गर्यो र उद्धार भयो? यसमा सरकारको गम्भीर ध्यान आकर्षण भएको छ भन्ने मलाई लाग्दछ। मैले माननीय गृहमन्त्रीज्यूसँग पनि यो प्रश्न गरेको छु। मलाई लाग्छ यस्तो त्रुटिहरू अब नहोस् कि सैनिक हेलिकप्टरलाई लाग्ने प्रतिकूल मौसमको समस्या चाहिँ नै प्राइभेट हेलिकप्टरलाई किन भएन, अथवा उहाँहरू कसरी उडान भर्न सक्नुभयो, अथवा जोखिममा उडान भर्नुभयो कि त्यसमा छानबिन गर्ने हो कि। खैर, उद्धार भयो, राम्रो भयो। म निर्धारित समय 3 मिनटभित्र यो मैले सम्पूर्ण कुराहरू म राख्न सक्दिनँ सम्मान्य सभामुख महोदय। मलाई यस पछाडि मैले यदि समयहरू मागेँ भने म यहाँलाई यो अनुरोध गर्छु कि मैले एक दुईचोटि बोल्न स्किप गरौँला, तर म यो नेपालको एभिएसन सेफ्टीको बारेमा केही कुराहरू राख्न चाहन्छु। म अनुमति चाहन्छु र मलाई निगाह होस्। नेपालमा विगत 70 वर्षदेखि 108वटा हवाई दुर्घटना भए, 959 जनाको मृत्यु भयो। विगत 2 वर्षमा 7वटा जहाज दुर्घटना भए। यो 2 वर्ष महामहिम हवाई सेवाका चाहिँ प्रमुख अथवा चाहिँ नागरिक उड्डयन प्राधिकरणका प्रमुख को उपस्थितिमा, उहाँ त यस पहिला पनि इन्जिनियर हुनुहुन्थ्यो, नेपालको राष्ट्रिय गौरवका 3वटा विमानस्थलहरू लुम्बिनी अथवा भैरवा विमानस्थल, पोखरा, काठमाडौँको पनि उहाँ इन्चार्ज भएर यहाँ अवतरित हुनुभएको। उहाँको एक्सेसको कुरा गर्दाखेरि हामीलाई डर लाग्छ। पोखरा विमानस्थलको निर्माण गर्दै गर्दाखेरि पोखरा विमानस्थल निकै होचो, रनवे निकै होचो बनाइयो। सुनिन्छ पोखरा विमानस्थल होचो बनाउँदाखेरि अग्ला डाँडाहरू अप्रोच गर्ने डाँडाहरू काट्नुपर्ने थियो। 12 मिटरदेखि 42 मिटरसम्म डाँडा काट्नुपर्ने थियो। त्यहाँ 2 अरबको ठेक्का लगाइयो। यो यसरी चाहिँ भ्रष्टाचारको श्रृङ्खलाको स्पष्ट खाका कोर्न सक्ने इन्जिनियरहरू विराजमान छन् तत्त पदमा। मैले सौर्य एयरलाइन्सको जहाजको दुर्घटनाको बारेमा क्याप्टेन केबी लिम्बू र कुमार पाण्डेको मैले केही गुनासाहरू अथवा उहाँको चाहिँ क्रिटिकल विचारहरू सुने। उहाँहरूले भन्नुहुन्थ्यो कि क्याप्टेनले नै निर्धारित गर्छ फ्लाइटमा, तर हवाई सेवाका सञ्चालकहरूलाई उहाँहरूलाई प्लिजिङ गर्नलाई अथवा खुसी पार्नलाई क्याप्टनले उडान भर्यो कि भन्ने संशय पनि छ। हुन त क्याप्टन शाक्य अहिले उहाँ चाहिँ उपचारमा हुनुहुन्छ, उहाँ बाँच्नु भएको छ, हामीलाई खुसी लागेको छ। दिवंगत 18 जनाको निधन भएको छ। काठमाडौँको नेपालको एउटै एक्सेस काठमाडौँ विमानस्थलको यो हालत छ। यसरी दुर्घटना भइरहँदाखेरि आइकाओले यति निर्मम भएर 2022मा पत्र लेखेको छ, किटानीका साथ पत्र लेखेको छ कि नेपालको हवाई सेवामा चाहिँ रेगुलेटरी अथोरिटी र सेवा दिनेलाई छुट्याउनु पर्नेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई सेवाको हिसाबले अथवा ठेक्का गर्नु छ भने पनि यहाँ ठेक्कामा लालायित कर्मचारीहरूलाई छुट्याएर अहिलेको डिजीलाई ठेक्काको व्यवस्थाको लागि चाहिँ नै सिइओ बनाइदिए हुन्छ। अन्यथा नेपालको हवाई सेवा युरोपियन युनियनले हामीलाई कालो सूचीमा राखेको छ। नेपालको हवाई सेवा अथवा नेपाल एयरलाइन्सले युरोपमा उड्न सकेको छैन। यो परिस्थितिमा नेपालको यति गम्भीर स्थितिमा हामी पुगेका छौँ, हाम्रो पर्यटन क्षेत्र कोमामा गइसकेको छ। यस कारणले गर्दा म सम्माननीय सभामुख महोदय मार्फत म यो अनुरोध गर्न चाहन्छु कि नेपालको हवाई सेवाको लागि मलाई त लाग्दछ सम्माननीय सभामुख महोदय सरकारसँग परामर्श गरेर सम्माननीय सभामुख महोदयले यो विषयमा रुलिङ नै गर्नुपर्नेछ। हुन त बसका विषयमा, बस दुर्घटनाको विषयमा सरकार अनुत्तरित छ र हामीले आधा झन्डा झुकायौँ हवाई सेवाको दुर्घटनाको विषयमा र त्यहाँ 18 जना मृत अवस्थामा पुगिसकेको अवस्थामा 65 जनाको बारेमा हाम्रो समाजमा यो चाहिँ डिस्क्रिमिनेसन भयो भन्ने पनि प्रश्न उठेको छ।
मान्य सदस्य, समय सकियो।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदयलाई म यो अनुरोध गर्न चाहन्छु कि यो विषयमा सम्माननीय सभामुख महोदयले आज भोलि जहिले पनि यो विषय उठ्दाखेरि रुलिङ गर्नुपर्ने मैले देखेको छु। यही अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।